I have never tried this type of घिउ मोमो in my life. Hello guys, welcome to day 2 of my 10-day momo challenge around Boudha. Today I'm exploring another spot to find best momo around Boudha. So आज चाहिँ म पुगेँ बौद्ध नजिकै रहेको घिउ मोमोमा। एन्ड मैले चाहिँ अर्डर गरेँ एक प्लेट घिउ मोमो, जुन चाहिँ यहाँको स्पेसल आइटम रहेछ, र एउटा चिसो कोक। र यताको एम्बियन्स त एकदमै राम्रो लाग्यो, such a lovely vibe. And sitting space त तल पनि राम्रो र फर्स्ट फ्लोरमा पनि एकदमै राम्रो। एन्ड मैले चाहिँ अर्डर गर्ने बित्तिकै मोमो आयो सोचेर खुसी भएर मेन्यु हटाएको, तर यो मोमो चाहिँ उता साइड कस्टमरको लागि रहेछ। एन्ड आफ्टर 10 मिनट्सको वेटिङ मेरो मोमो चाहिँ फाइनली आयो र एकदमै खुसी लागिरहेको थियो योपालि चाहिँ। एन्ड यसको नाम चाहिँ रहेको छ घिउ मोमो र साँच्चीकै भित्र घिउ नै हुँदो रहेछ। र मैले यसरी अचारमा चोबेर खाँदा चाहिँ एकदमै मिठो भएको थियो, तातो तातो पनि भएको थियो, तर एकदमै मिठो भएको थियो गाइज। प्लिज तपाईँहरू पनि यहाँ गएर ट्राई गर्नु होला, एकदमै बेस्ट। एन्ड मेरो चाहिँ मुख सानो भए पनि यत्रो मोमो अटाइरहेको थियो मेरो मुखमा र एकदमै मिठो थियो गाइज। यहाँको एकदमै जुसी लाग्यो मलाई, प्लस यताको सुप त एकदमै मिठो लाग्यो मलाई। एन्ड यसको प्राइस चाहिँ रहेको छ 260 रुपिज। एन्ड मोमो आएको 3 मिनट्स नभइकन मेरो मोमो पनि सक्यो र लास्ट पिस बाँकी थियो, यो पनि मैले एकदमै मजाले स्वाद लिएर खाएँ। र यताको मोमो चाहिँ कसम बेस्ट लाग्यो साथीहरू। लोकेसन चाहिँ तपाईँहरूले बौद्ध गेटबाट ठ्याक्कै जोरपाटी जानेतिर अलिकति अगाडि जानुभयो भने लक्ष्मी सनराइज ब्याङ्क देख्न सक्नुहुन्छ। लक्ष्मी सनराइज ब्याङ्कको ठ्याक्कै अपोजिटमा रहेको छ।
And wait for the day 3 of momo challenge, guys, it's going to be better, to be honest. And तपाईँहरू पनि कमेन्ट गर्नु होला र कहाँको मोमो चाहिँ अब डे थ्रीमा म कहाँ गएर चाहिँ मोमो खाऊँ भनेर बौद्ध अराउन्डमा, होइन।
And thank you for watching, guys, see you in next vlog. र यस्तो भिडियो हेर्न मन छ भने फलो गरेर राख्नु होला।